जंगलमा बस्ने करिब 113 प्रजातिका वन्यजन्तुलाई एकै ठाउँमा हेर्न पाइने स्थान हो ललितपुर जिल्लाको जाउलाखेलमा रहेको सदर चिडियाखाना। के बालबालिका, के युवा, के वृद्ध वृद्धा, जंगली जीवजन्तुको अवलोकन, घुमघाम र केही समय शान्त वातावरणमा बिताउनको लागि पुग्ने थलो बनेको छ यो। अझै पछिल्लो समयमा त अधिकांश विद्यालयले आफ्ना विद्यार्थीका लागि शैक्षिक भ्रमण गराउने अनिवार्य स्थलको रूपमा परिचित छ यो चिडियाखाना। नेपालको सबैभन्दा पुरानो चिडियाखाना हेर्न वर्षेनी करिब 10 लाख दर्शक पुग्ने गरेका छन्। यहाँ लोपोन्मुखको सूचीमा रहेका 15 जीवजन्तु पनि संरक्षित छन् भने घाइते भेटिएका जंगली जीवजन्तुलाई यहीँ ल्याएर उपचार गरिन्छ। यो चिडियाखानामा विचरणका लागि पर्याप्त क्षेत्रफल चाहिने हात्ती, बाघ, भालु, गैंडा, अर्ना लगायत ठूला जीवजन्तु पनि प्रशस्तै छन्। जीवजन्तु, चराचुरुङ्गी, जलचर आदिको स्वतन्त्र रूपमा प्राकृतिक वासस्थानमा विचरण गर्ने नैसर्गिक अधिकार हो। हिँड्न, डुल्न, पौड्न, तैरिन, उड्न कसैको सहारा नचाहिने पशुपन्छीका विविध जाति प्रजातिहरू 6 हेक्टर मात्रै क्षेत्रफल रहेको चिडियाखानामा रहेको साँगुरो ठाउँमा कष्टकर जीवन बिताइरहेका छन्। त्यसमाथि दिनहुँ बढ्दै गएको अवलोकनकर्ताको चाप र साँगुरो स्थानका कारण सदर चिडियाखानामा वन्यजन्तुको व्यवस्थापनमा कठिनाई देखिएको छ।
जूकै एउटा हिसाबले हेर्ने भने जुन हिसाबले हामीले यसलाई विस्तार गर्नु पर्ने त्यो चाहिँ हामीले गर्न सक्ने अवस्था छैन। एउटा सुधारको रूपमा चाहिँ छ भने जस्तो एरियाको रूपमा भन्यो भने हामी जम्मा 6 हेक्टरमा बसेर हामीले काम गरिरहेका छौँ, त्यो ठुलो चुनौती छ हाम्रो लागि। त्यसकारण हामीले ठुल्ठुलो जनावरहरूलाई राखेर हामीले उनीहरूलाई प्राकृतिक वासस्थानको रूपमा हामीले राख्ने अवस्था चाहिँ नि त्यति देखिँदैन र त्यसले गर्दाखेरि हामीले कोसिस चाहिँ नि गरिरहेका छौँ, तर चाहिँ नि त्यसलाई अब ठाउँ छैन, कहाँ एक्सटेन्ड गर्ने छैन र भोलि समस्या भएको जनावरहरू ल्याउँदाखेरि पनि अब कहाँ लाने त भन्दाखेरि जूमै लाने भन्ने हुन्छ, अब जूमा स्पेस छैन।
विक्रम सम्वत 1989 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जङ्गबहादुर राणाको निजी चिडियाखानाको रूपमा स्थापित यो सदर चिडियाखाना 2007 सालमा नेपाल सरकारको स्वामित्वमा आएको हो। त्यति बेलासम्म यसको अवलोकनका लागि सर्वसाधारणलाई अनुमति दिइएको थिएन। विक्रम सम्वत 2011 सालपछि यो सर्वसाधारणका लागि खुल्ला गरिएको हो। 2052 साल पुसभन्दा अगाडि यसको संरक्षण र रेखदेखको जिम्मा नेपाल सरकारले नै लिएको थियो। त्यसपछि यसको व्यवस्थापनको कामको जिम्मा राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको हो। चिडियाखानामा पछिल्लो समयमा नयाँ नयाँ प्रजातिका जीवजन्तु थपिएका छन्। यद्यपि क्षेत्रफल नबढाउने तर जनावरको सङ्ख्या पनि बढाउने गरिएकाले यी सबै जीवजन्तुलाई आवश्यक पर्ने पर्याप्त क्षेत्र चिडियाखानामा छैन। जीवजन्तुलाई खेल्न, लुक्न तथा विचरण गर्नका लागि पर्याप्त खुला ठाउँको आवश्यकता पर्दछ। सानो ठाउँमा धेरै प्रजातिका वन्यजन्तुलाई थुनेर राख्दा पशु अधिकार हनन भएको कतिपय अधिकारकर्मीले आपत्ति जनाएका छन्।